हेलो हेलो हेलो, हामी चाहिँ आज यता नारायणपुर माथि गोवर्धन बाबा पिकनिक निस्केको। अगाडि जाउँ, हामी सबैजनाको भिडियो ल्याउनुपर्छ। ल हामी जाँदैछौँ है। ल साथीहरू हेर्दै गर्नु होला, हामी एकदम आज रमाइलो हुनेवाला छ। ह्याप्पी न्यु इयर 2082 सालको। ल लाग्यो हजुर, अब हाम्रो जङ्गल प्रवेश पिकनिक कार्यक्रम सुरुवात हुन्छ। अब यहीँदेखि लगभग हाम्रो सुरु भइहाल्छ। अब पिकनिकमा यसो जङ्गलतिर रमाउँदै घुम्दै अनि जङ्गलको यो नयाँ नयाँ यो बसन्तहरू पालुवा पलाएको छ हेर्दै रमाउँदै गइरहेछौँ हामीहरू। पछाडितिर हुनुहुन्छ सब हाम्रो सरहरू, हाम्रो दाईहरू हुनुहुन्छ, एकदम रमाइलो छ। म चाहिँ उहाँले बाइक चलाइराख्नु भएको छ, उहाँसँग बसिरहेको छु।
हेलो हेलो हेलो,
अनि एकदम रमाइलो छ। आज न्यु इयर भएर पनि हो, 2082 सालको सुरुवाती दिनमा भएर पनि हो, यस्तो एकदम रमाइलो गर्नुपर्छ, एकदम रमाउनुपर्छ भनेर माइन्ड फ्रेस गर्नलाई पनि आएको हामी। ओ ए ल ल ल ल ल आउनुहोस् आउनुहोस् है, मोबाइलको क्यामेरा फ्रेममा पर्नु सबैजना एकदम। यो बाटो हुँदै जङ्गलको बाटो हुँदै जाने हो, जङ्गलको बाटो हुँदै भित्र छिर्छौँ हामी। ओहो हेर्नुहोस् है बाटो केही छ त हजुरहरूको भन्नुहोस्।
बहुत राम्रो बाटो छ।
बाटो चाहिँ अलिकति अप्ठ्यारो पहाड भइहाल्यो,
यो त के हो यार,
यो पुरै अलिकति फेज पहाडको फेज हो साथीहरू होइन। यो हेर्नु होला, अब देखाउँछु म हजुरहरूलाई
यो त बाटो
यस्तो अवस्था।
होइन यार, हामी कन्फ्युज भयो यार, हामी बाटो कन्फ्युज भयो क्या।
बाटो कन्फ्युज। ल फेरि जङ्गलमा आएर बाटो भुलियो, कता जाने के होइन थाहै छैन। ल हेर्नुहोस् त है, अलिकति गाह्रो भयो सजेसन दिनु पऱ्यो हामीलाई।
त्यही बाटो त्यही बाटो हो।
आहा बाटो त यही हो जस्तो लाग्छ, फेरि कहाँ पुगिने हो। ल ल ल ल ल ल खोलाबाट खोलै पुगिने हो रहेछ। ए अलिकति अप्ठ्यारो पनि छ बाटो, अनि आगो लागिसकेको रहेछ। आगो लाग्यो यहाँ बाटो चाहिँ यस्तो हेर्नु त, यस्तो भित्र छिर्नुपर्छ। हामी चाहिँ यहाँदेखि जान लाग्यो। उहाँको फोन आयो, उहाँ पनि हुनुहुन्छ, पछाडि आउँदैछ हाम्रो गाडी, अलि पछाडि पनि छ, पछाडि छ। अनि हामी चाहिँ यहाँ छिर्दैछौँ, अलिकति अप्ठ्यारो छ है। ल ल हेर्दै जानु होला, हेर्दै जानु होला, नयाँ नयाँ ठाउँ देखाउँछु। यो फेरि कहाँ हो भनेर सोध्नु होला। यो फेरि बाँके जिल्लाको यता नरैनापुर गाउँपालिका वडा नम्बर 4 मा पर्छ। यो गोवर्धन बाबा यहाँ एउटा मन्दिर पनि छ यहाँनिर, त्योभन्दा उता एउटा झरना छ हो, त्यहाँ झरनामा चाहिँ हामी जान लाग्यो। म हजुरलाई झरना पनि देखाउँछु अहिले, हेर्दै गर्नु। हामी अब लगभग लगभग पुग्ने लाग्यौँ है, हामी खोला नजिक पुग्दैछौँ। त्यो झरनामा पुगेर हाम्रो चाहिँ त्यहाँ आज पिकनिक प्रोग्राम हुन्छ, त्यहाँ आज मासु पकाउने, त्यसपछि पनिरहरू पकाउने, हाम्रो धेरै सामग्रीहरू लिएर आएको छौँ। अनि त्यहाँ पकाउँछौँ। ओ पकाउने कार्यक्रम छ। ल त्यसपछि त्यसको नि भिडियो आउँछ बिस्तारै। खोला आयो, अब अलिकति तर्न गाह्रो होला जस्तो छ। हामी
बरोबर।
साथीहरू धानेन, अब झर्नु परिहाल्यो। अब म चाहिँ यहाँदेखि थोरै हिँड्छु, मसँग क्यामेरा छ, ए चिसो पनि बोकेको छु, चिसो पनि छ मसँग। ए उहाँहरू हाम्रो यसरी त्यहाँ चाहिँ बाइक लिएर अलिकति अप्ठ्यारो होला जस्तो छ। हाम्रो दाजु त हुनुहुन्छ, हाम्रो राम लखन चौधरी दाई हुनुहुन्छ, त्यसपछि हाम्रो सरहरू म्याडमहरू सबैजना आउनु भएको छ। ल ल धक्का लगाइदिनुहोस्। ऊ पानी बोक्नु भएको छ उहाँले चाहिँ। ऊ गाडी धकला धकल भइरहेको छ, हेर्नुहोस् त। आउनुहोस्, ल ल निकाल्नु भयो, निकाल्नुहोस्। ल ल आयो, हजुरलाई धन्यवाद, बधाई छ हजुरलाई। त्यो चाहिँ केही समयको लागि मैले चाहिँ बाइक चेन्ज गरेको छु, उहाँको बाइकमा बसेको छु। यो खोला तार्न नसकेर मैले झरेको चाहिँ उहाँले चाहिँ एकदम हाम्रो सर। ल हाम्रो बालेन दाई, विनोद वाल्मिकी। ल ल ल ल जाउँ, यो पिकनिक स्थलमा आइपुग्यौँ हामी। हाम्रो चाहिँ दादा कृष्ण सलामी दाई हुनुहुन्छ उहाँ चाहिँ। अनि केही छ हजुरको?
हाई, एकदम फाइन।
ल हामी कहाँ आइपुग्यौँ रे भन्नुहोस् त, कहाँ आइपुग्यौँ हामी?
ह्याप्पी न्यु इयर सबैलाई। हामी आज पिकनिक स्थल लगभग बर्खान के अरे गोवर्धन नजिकै आइपुगेका छौँ। अब सबै साथीहरू यहाँनिर अब हाम्रो पिकनिक कार्यक्रम हुँदैछ केही समयपछि।
अनि
अब हामी लगभग साथीहरू अब यहाँसम्म अन्तिम बाइकको लागि
ल धन्यवाद हजुरलाई। हजुरको केही छ त्यस्तो भन्नुपर्ने?
मेरो छ धेरै छ, तर ठाउँमा पुगेको छैन। ठाउँमा पुगेपछि मेरो जति छ म सब तान्छु, तपाईँ
बाइक लग्यो कि नलग्यो लग्नु त सबै।
ए ल ल ढुक्कै भयो त।
ढुक्क हुनु।
त्यहाँ अगाडि पनि रहेछ, अगाडि हामी अझै थोरै केही अगाडिसम्म जानुपर्ने भयो।
अगाडि बाइक अगाडिसम्म जाने रहेछ, अगाडि गयो भने अगाडिसम्म राख्छौँ है।
ल अगाडिसम्म राख्नुपर्ने भयो, त्यही भएर है हाम्रो मालिक हुनुहुन्छ उहाँ।
बाँकी
फिनिसिङ पोइन्टमा पुगिहाल्यो हामी। उहाँ स्कुटीमा आउनु भएको छ। हाम्रो धनबहादुर अधिकारी सर, हाम्रो कृष्ण सलामी सर, अनि त्यसपछि हाम्रो राणा सर हुनुहुन्छ। अनि ल हाम्रो नयाँ वर्षको अवसरमा सबैजनाहरू
आज 2082 साल वैशाख 1 गते नयाँ वर्ष मनाउने हामी चाहिँ टक्क यता गोवर्धन बाबाकोमा आएको थियौँ। तर यहाँ यो लोकेसन त बहुत खतम रहेछ।
जागिर अवधिभर के त कहिले बताउनुहुन्न?
ए प्रकाश गुरुबा हुनुहुन्छ हाम्रो, अनि ऊ तपेन्द्र गुरुबा एकदमै एम्बुलेन्सै देखिनु भएको छ। बहुत राम्रो छ, धन्नै खसेन म है। बहुत राम्रो छ। उता हामीहरूको टोली उता गइसक्यो। हाम्रो चाहिँ यो आउने चाहिँ यो लखन गुरुबा हुनुहुन्छ, एकदमै बवाल मान्छे हुनुहुन्छ है प्रकाश गुरुबा। उता
एकदम गाह्रो भइरह
हामी लगभग त्यही 5-6 किलोमिटर जति त हिँडिसक्यो,
हिँड्नु नि, त्यही पनि गाह्रो रहेछ जङ्गलमा।
अनि 5-6 घन्टा पनि भइसक्यो है।
फेरि यो सिजन पनि गर्मीको सिजन अलिकति, फेरि यो ट्याक्कै मौसम पनि चेन्ज हुने खाले।
एकदम गर्मी।
यो
अब उतालाई रिग्रेट भएन, हामी त्यहाँ पिकनिक बनाएर खाइदिइहाल्ने हो। ए शान्ति गुरुबा
खाइदिइहाल्ने केही।
भोलि के जवाफ दिने?
होइन, त्यसो नभन्नु नि त भैया।
ब्याजी हो त, हक लाग्छ त।
मजा चलिरहेछ ब्याजीहरूको। बोलौँ न बोलौँ।
कता हिँडेको हो
क्यामेराबाट फोटो खिच्ने टल्किने।
हट भएर बिजुली बालेर पट भएर हामी हिँडेको हिँडे
ल अब बाँकी चाहिँ अब हामी ऊ पर नुहाउने ठाउँमा पुगिसकेपछि हजुरलाई देखाउँछ है। धन्यवाद।
हामी।
ल यही पिकनिकको सामानहरू उहाँले चाहिँ प्याज काटिराख्नु भएको छ, त्यसै गरी यो सलादहरू, टमाटर, अरू के के छ यहाँ, यो सलादहरू, यो भुजा, त्यसपछि यहाँ के छ लसुन खोलिराख्नु, काजु खोलिराख्नु भएको छ। यो चिसो, यो दिदी छ, उहाँले चाहिँ अन्डा खोसिरहनु भएको छ, हात्तीको अन्डा।
उता भेज टोलीलाई लाउने म पनि।
उहाँले चाहिँ हात्तीको अन्डा चाहिँ खोसिराख्नु भएको छ। यहाँ हाम्रो चुलो यो यसमा चाहिँ यो पाकिरहेछ। उहाँ चाहिँ हाम्रो भेज नन भेज टोली मात्रै हो। भेज टोलीले यहाँ चाहिँ यो केराउ खोसिलिरहेको छ, त्यसपछि यो सिमला मिर्चा, त्यसै गरी यो
हात्तीको अन्डा।
हात्तीको अन्डा काटिराख्नु भएको छ उहाँले। पाक्दैछ हाम्रो पिकनिकमा। ल उहाँ चाहिँ कुखुरा बनाउँदै हुनुहुन्छ। ल ल यसमा पनिर पाक्दैछ। यो मसला पनिरमा राख्नलाई यहाँ चाहिँ मासु पिकनिक बनभोजको मासु पाकिरहेछ। यहाँ सरसफाइ भइरहेछ। ऊ हाम्रो यहाँ लखन दाई हुनुहुन्छ। ल यहाँ सरसफाइको कमान्डर उहाँ हो, उहाँ मेन कमान्डर उहाँ। त्यसपछि हाम्रो सबैजना हुनुहुन्छ यहाँ।
हामी पिकनिक सकाएर जान लाग्यो।
अरे उज्यालै रहेछ त यार।